कुनै समयमा खस साम्राज्य थियो भन्ने हामी सबैलाई थाहा छ। र मैले यो किताब चाहिँ 1280 बाट सुरु गरेको छु यो कथा। भनेपछि 1280 को खस साम्राज्यबाट र त्यो साम्राज्यको राजधानी सिन्जाबाट मेरो कथा सुरु हुन्छ। बहुत ठुलो साम्राज्य थियो खस साम्राज्य, र खस साम्राज्यमा असाध्यै चक्रवर्ती सम्राट थिए क्राचल्यदेव। र यो क्षेत्रमा नै भारतवर्षमा प्रख्यात साम्राज्य थियो। शक्तिको हिसाबले पनि प्रख्यात थियो, सामरिक हिसाबले पनि महत्त्वपूर्ण थियो, र विकासको हिसाबले, त्यसको समृद्धिको हिसाबले, सांस्कृतिक हिसाबले पनि त्यो सबल राज्य थियो। राजा थिए क्राचल्यदेव, सम्राट थिए भनौँ। उनी युद्ध गर्ने उनको खास रुचि थियो, युद्ध गर्ने, शिकार खेल्ने, प्रेम गर्ने उनको रुचि थियो। त्यतिखेरका सम्राटहरूका स्वाभाविक रुचि हुन्थ्यो। निर्मम थिए युद्ध गर्ने भनेपछि युद्ध गर्ने चाहिँ खेल्ने जस्तै थियो, उनलाई मनोरञ्जन जस्तै थियो युद्ध गर्ने। त्यसपछि प्रेम गर्ने। उनका 5जना श्रीमतीहरू थिए र कान्छी श्रीमती चाहिँ उनले कसरी बिहा गरेको थिए भने शिकार खेल्न जाँदाखेरि ठुलो जङ्गलमा, जङ्गलको बीचमा एउटा सुन्दर पोखरी, त्यो पोखरीमा एउटी सुन्दर कन्या जलविहार गर्दै थिए। राजालाई मन पर्यो त्यो सुनकेशरी एकदमै भरभराउँदो उमेरकी सुन्दर कन्या देखेपछि सम्राटलाई मन पर्यो र उनले निर्णय गरे, म यसलाई मेरो पाँचौं श्रीमती बनाउँछु। र रानीलाई, त्यो कन्यालाई उनले प्रस्ताव गरे, तिमी मेरो श्रीमती बन्नुपर्छ, म तिमीलाई माया गर्छु, पहिलो नजरमै मेरो तिमीप्रति प्रेम भयो। भनेपछि ती महिलाले के भनेको भने, ती युवतीले के भनेको भने, म खुसी हुन्छु कि तपाईँ जस्तो चक्रवर्ती सम्राटको कान्छी श्रीमती हुँदा निश्चय नै म खुसी हुन्छु, तर तपाईँसँग मलाई बिहा गर्नुभन्दा अगाडि एउटा शर्त छ कि तपाईँले म को हो भन्ने कुरा, मेरो विगत के थियो भन्ने कुरा, मेरो बुवा आमा के थियो भन्ने, को हुन् भन्ने कुरा तपाईँले सोध्न पाउनुहुन्न। यो शर्त मन्जुर छ भने म तपाईँको रानी बन्न तयार छु भनेपछि मन्जुर छ भन्छन्, उनले लिएर आउँछ। अब राजाले शिकार खेल्न जाँदाखेरि एकजना युवती लिएर आए। राजाले भन्छन्, मेरो श्रीमती हो, महारानी हो, कान्छी महारानी हो। को हो यो कान्छी महारानी? कतै देव कन्या, राक्षस कन्या, अब त्यो त्यतिखेरकै जस्तो अलिकति मान्छेहरूको भाषा होइन, अथवा कुनै अरू राज्यले चाहिँ षड्यन्त्र गरेर कुनै विष कन्या पठाएको हो कि, मन्त्रीहरूको सामन्तहरूको बीचमा चर्चा हुन्छ, राजसभामा पनि चर्चा हुन्छ, राजाले त सुन्नु र के भन्छ, होइन यो त सोध्नुपर्छ, कतै हाम्रो साम्राज्यमा खतरा त आएको होइन, यो त सोध्नुपर्छ, को हो त यो मान्छे? अब सोध्न मिल्दैन, किनभने राजालाई पनि सोध्न पाइँदैन भनेर बिहा गरेको छ, मलाई सोध्न पाउँदैन भनेर बिहा गरेको छ। राजाले के सोध्नु, अब यत्रो मेरो चाहिँ मन्त्रीले, सामन्तहरूले, मेरा सभासदहरूले, मेरा नागरिकले सोधिरहेछन्, मैले के जवाब दिने, खुद मलाई नै थाहा छैन। अनि उनले के सोध्छन् भने, अब यी त देव कन्या हुन्, यी देव कन्या हुन्, यिनको नाम हो अप्सरा भन्छन्। अब राजाले त्यति भनेपछि, महाराजले, सम्राटले भनेपछि सकियो। अनि ती कान्छी रानीको नाम हुन्छ अप्सरा, मान्छेले भन्छ यी देव कन्या। बडो प्रेम हुन्छ क्राचलदेव र कान्छी महारानी अप्सराको बीचमा। तर राजालाई मनमा एउटा सानो दुविधा अथवा एउटा सानो हिन्ताबोध हुन्छ कि कान्छी रानी यति सुन्दर छिन्, भर्खर 23 वर्ष हुँदैछिन्, म 50 वर्ष कटेको मान्छे, म राजा नै भए पनि, म सम्राट नै भए पनि खासमा कान्छी रानीले मलाई भित्र चाहिँ यो बुढो, यो मेरो लागि उपयुक्त छैन होला भन्ने पक्का सोध्छिन् होला भन्ने उनलाई मनमा त्यो मनोवैज्ञानिक एउटा दबाव हुन्छ राजालाई कि यिनले मलाई भित्र चाहिँ मन पराउँदैनन् होला, मन पराए पनि संशय छ, अथवा आफ्नो भाग्यलाई यति बुढो मान्छेको मैले श्रीमान पाएँ भनेर पक्का हो। अब यिनलाई मैले कसरी म तिम्रो लागि योग्य पुरुष हो भन्ने कुरा साबित गर्ने, त्यो राजा त्यो सोच्न थाल्छ, म कसरी यिनलाई चाहिँ तिमी चिन्ता नगर प्रिय, म तिम्रो लागि योग्य पुरुष हो, त्यो कुरा कसरी साबित गर्ने। एक दिन असाध्यै प्रेमिल समयमा राजाले फ्याट्ट के भन्छन् भने, कान्छी रानी, म तिम्रो नाममा एउटा र त्यो युद्धबाट जे जति आर्जन हुन्छ त्यो सबै तिमीलाई हाम्रो प्रेमको लागि, तिम्रो म प्रतिको समर्पणको लागि पुरस्कृत गर्न चाहन्छु। यो उमेरमा कहाँ युद्ध गर्नु, तपाईँ त आराम गर्नु। सम्राटले भन्छन्, एउटा सम्राट, एउटा पुरुष, त्यो त्यही समयको है, तपाईँले पुरुष यो सबै भाषालाई त्यही हिसाबले गर्नु होला, ले आफ्नो पुरुषत्व साबित गर्ने भनेको युद्धबाट। एउटा सम्राटले आराम गर्छ भने पनि युद्धमै गर्छ, युद्ध मैदानमै आराम गर्छ। त्यसैले त्यो होइन फेरि, म यो युद्ध गर्छु, त्यो तिम्रो नाममा गर्छु, यो युद्ध तिमीलाई समर्पित गर्छु र त्यसबाट जति पनि मैले आर्जन गर्छु त्यो चाहिँ तिमीलाई उपहार दिन्छु। राजाले, सम्राटले निर्णय गर्छ। उनकी कान्छी श्रीमतीलाई त्यति धेरै राजकाज थाहा हुँदैन, हुन्छ भन्छन्। त्यसपछि सम्राटले कुमाउ युद्ध गर्छ। कुमाउ गढवालको कुमाउ युद्ध गर्न सम्राट जान्छ। अब खस साम्राज्यको सम्राट धेरै ठुलो सैन्य शक्ति सहित र 11 दिनसम्म कुमाउमा युद्ध हुन्छ। तर यो 11 दिन भनेको पनि त्यो उनी अब युद्धको तयारी गर्न जान्छन्, त्यसपछि सेना जान्छ त्यहाँ, अनि 11 दिन युद्ध हुन्छ, त्यसपछि उनीहरू फर्केर आउँछन्, युद्ध जित्छन्। भयङ्कर ठुलो रक्तपातपछि राजसेन देवले युद्ध जित्छन् र फर्किन्छन्। मनमा आतुर उनको त अनेक क्षण के हुन्छ भने त्यो प्रेममा पागल हुन्छ कान्छी महारानीको। र उनलाई के लाग्छ भने मेरी महारानीलाई मैले यो युद्ध जितेर यो सबै चिज उपहार दिँदाखेरि उनी कति खुसी होलिन् र उनको अनुहारमा म प्रतिको श्रद्धा र प्रेम कसरी नाच्छ त्यो हेर्न म आतुर छु। र त्यो उनी लावा लस्कर सहित जितेको धन सम्पत्ति सहित जितेका मान्छेहरूलाई दास बनाएर बन्धक बनाएर लस्कर सहित हजारौं हजार मान्छेको लस्कर लिएर उनी सिन्जा फर्किन्छन्। त्यसपछि भव्य दरबारमा 5जना रानी छन् उनका, कान्छी रानी अप्सरा, 5जना रानीले उनलाई स्वागत गर्छन्। त्यसपछि बेलुका हुन्छ, कान्छी महारानीको दरबारमा जान्छन् उनी र प्रिय मैले युद्ध जितेँ, तिम्रो नाममा मैले जुन युद्ध गरेको थिएँ त्यो म विजयी भएँ र यो सारा चिज अब तिम्रो, कुमाउ तिम्रो, कुमाउबाट आर्जन गरेको सारा श्री सम्पत्ति तिम्रो, त्यहाँका दास दासी तिम्रा, त्यहाँको खेत तिम्रो, त्यहाँको नगर तिम्रो, सबै तिम्रो। रानी भन्छन्, महाराज म खुसी छैन। किन प्रिय? तिम्रो लागि यत्रो युद्ध गरेँ मैले, तिमी किन खुसी छौ? रानीले के भन्छन् भने, तपाईँ जब युद्धको निर्णय गर्नुभयो र युद्धको तयारीमा लाग्नुभयो त्यो बेलामा म गर्भवती र म गर्भवती भइसकेपछि म सिन्जाको हाम्रो आराध्य देव एकरुद्र बालेश्वर महादेव भन्ने एकरुद्र बालेश्वर महादेवको मन्दिरमा गएँ म भगवानको दर्शन गर्न। जाँदा बाटोमा देखेँ मैले अनेक सैनिकका, हाम्रो सैनिकका परिवारहरूमा रुवाबासी देखेँ मैले, मान्छे रोइरहेछन्। जसलाई तपाईँले युद्धमा लानुभयो, जो मान्छेहरू युद्धमा मरे त्यसको परिवारमा मैले आँसु देखेँ, क्रन्दन देखेँ, मेरो मन छिया छिया। जब मेरो पेटमा बच्चा छ, म सन्तानको आमा बन्दैछु र त्यो आमा हुनुको अनुभूतिको गर्वसाथ म मन्दिर जाँदै थिएँ, मैले अनेक आमाहरूको आँसु देखेँ। तपाईँ मेरो लागि, म एउटी आमा बन्दै गरेको महिलाको लागि अर्को आमाका सन्तानहरूको बलिदान दिएर जे मलाई उपहार दिन्छु भन्दै हुनुहुन्छ, म त्यो उपहार कसरी ग्रहण गर्न सक्छु? एउटी आमाले अरू छोराहरूको रगतबाट आर्जन गरेको उपहार कसरी लिन सक्छ? त्यसैले महाराज, यो अनर्थ भयो। म मेरो बच्चाको पवित्रताको लागि, मेरो जुन गर्भमा बच्चा छ त्यसको पवित्रताको लागि, हाम्रो प्रेमको पवित्रताको लागि यो सिन्जाको पवित्रताको लागि म यो उपहार दिन सक्दिनँ र म तपाईँले प्रायश्चित गर्नुहुन्न भने, जति पनि मान्छेहरू मरे मारिए त्यसको प्रायश्चित गर्नुहुन्न भने म तपाईँलाई मेरो शरीर छुन दिँदैन। यो मेरो संकल्प हो। छक्क पर्छ, यो के भयो? उनले सम्झाउँछन् त्यहाँ शास्त्रीय हिसाबले, धार्मिक हिसाबले, दार्शनिक हिसाबले सम्झाउँछन् पति र पुरुष के हो, हैन, पति र पत्नीको सम्बन्ध के हो सम्झाउँछन्। त्यसमै हुँदै हुँदै अन्तिममा सम्राटले हुन्छ त्यसो भए म प्रायश्चित गर्छु, म तिम्रो प्रेमको लागि म गुमाउन चाहन्न तिमीलाई, बरु म प्रायश्चित गर्छु। त्यसपछि के प्रायश्चित गर्नु? अनेक उनले पूजाआजा गर्छन्, के गर्छन्, सारा गर्छन्। त्यसपछि राजसभा बस्छ, खस साम्राज्यको सभा बस्छ र सभामा चाहिँ के प्रायश्चित गर्ने? यस्तो प्रायश्चित होस् जसले चाहिँ युद्धमा, शक्तिमा, सामर्थ्यमा, संस्कृतिमा, वैभवमा त खस साम्राज्य राम्रो थियो नि, तर यो प्रायश्चितमा पनि हैन, कम्प्यासन, करुणा भावमा पनि यो चाहिँ उन्नत छ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्छ महाराज। त्यस्तो कसैले भन्छन् 1000 गाई दान गरौँ, खस साम्राज्यका चाहिँ 1000 ब्राह्मणहरूलाई चाहिँ खाना खुवाउँ, होइन। कसैले भन्छन् एक रुद्र बालेश्वर महादेवको मन्दिरमा सुनको गजुर हालौँ, कसैले भन्छन् 1000 मान्छेहरू पण्डितहरूलाई चाहिँ लोक कल्याणको पूजा गराउँ, सहस्र कोटी होम गरौँ। त्यतिखेर त प्रायश्चित देख्दै हुँदैन, राजालाई चित्त बुझ्दैन सर, यो त सबैले गरेकै छ, यो त मैले गरेकै छु। यस्तो प्रायश्चित होस् कि जो चाहिँ इतिहासमा छ। के गर्ने हुँदा हुँदै त अनेक तर्क वितर्क हुँदा हुँदै एकजनाले के भन्छन् भने, महाराज खस साम्राज्यको 10,000 दासहरूलाई मुक्त गर्नु, त्यो प्रायश्चित हुन्छ भनेपछि राजालाई मन पर्छ त्यो चाहिँ ठिक कुरा हो। 10,000 दासहरूलाई मुक्त गरेर त्यो युद्धको प्रायश्चित हो। त्यसपछि त्यहाँ अनि तर्क वितर्क सुरु हुन्छ। आर्य खसहरूसँग तीनटा चिज अनिवार्य छ भन्छन् कसैले, के हो? खेत, दास र स्त्री। यो तीनटा चिज भएन भने आर्य खसहरूको गरिमा कहाँ बाँकी पर्छ? अर्कोले भन्छ आर्य खस भनेर हुन्छ, जातको कुरा गरेर हुन्छ, मान्छेको गरिमाको पनि विचार गर्नु। खस साम्राज्यले अब आर्य खसको जातको गरिमाको कुरा गर्नु हुँदैन, अब मान्छेको मानव गरिमाको कुरा गर्नुपर्छ। के हो जात? कहाँ छ जात? हाम्रो वैदिक सभ्यतामा कहाँ छ जात? त्यसैले यो जातको कुरा हो, यो मानव गरिमाको कुरा हो। त्यसैले दास मुक्त गर्नुपर्छ, यो सही हुन्छ सम्राट भन्ने र ठुलो विवाद बीच राजाले म दासहरू मुक्त गर्छु भनेर 10,000 दासहरू मुक्त गर्छ। र त्यो दास, त्यो मुक्त दासहरूको कथा हो। मैले यति चाहिँ पृष्ठभूमि मात्रै भन्नु है, यसको प्रारम्भिक मात्रै यति। त्यसपछि ती मुक्त दासहरू जसले मानव गरिमाको लागि, मानव सभ्यताको लागि, उन्मुक्तिको लागि, प्रेमको लागि सङ्घर्ष गर्छन् र एउटा माेक्षभूमि भन्ने एउटा नगर बसाउँछन्। त्यो चाहिँ नगरको परिकल्पना हो। मानव यो कस्तो परिकल्पना हो भने हाम्रो मानव गरिमा जहाँ महिला पुरुषको विभेद नहोस्, जहाँ जातहरू नहुन्, होइन, जहाँ श्रममा विभेद नहोस्, त्यस्तो एउटा उन्मुक्त, एउटा अलिकति शास्त्रीय, अलिकति कारुणिक, अलिकति एउटा सुन्दर नगर, त्यतिखेर नगर भन्थे होइन, त्यस्तो नगरको परिकल्पना हो जो ती दासहरू, मुक्त दासहरूले पछि स्थापित गर्छ। यो चाहिँ कथा चाहिँ हो। र मैले अहिले जति भने यो चाहिँ यसको सुरुवात हो। त्यसपछि ती मुक्त दासहरू सिन्जामा उनीहरू के छलफल चल्छ भने महाराजले दास मुक्त त गर्नुभयो, तर हामी सिन्जामै बस्यौँ भने त यहाँ त मालिकहरू त छन् नै हाम्रो। त्यसैले त साँच्चै त्यो मुक्तिको, साँच्चै त्यो स्वतन्त्रताको, साँच्चै हाम्रो मान्छे हुनुको त्यो महत्त्व बोध गरेर हामी चाहिँ आफूलाई स्थापित गर्ने हो भने त यहाँ बस्नु हुँदैन।
सिन्जामा बसेपछि त यो घरहरू हाम्रो मालिकको घर हो, त्यो दरबारहरू त्यो मालिकको, त्यो हाम्रो सामन्त हो, त्यसैको काम गरे। अनि यहाँ बसेर हामी सम्राटले त मुक्त गर्नुहुन्छ, तर हामी त्यो बन्धनबाट कहाँ मुक्त हुन्छ, त्यो मनोविज्ञानबाट कहाँ मुक्त हुन्छ, त्यो समाजबाट कहाँ मुक्त हुन्छ? त्यसैले हामी छोड्नुपर्छ, सिन्जा छोड्नुपर्छ भन्छन्। र 10,000 दासहरू 100 दिन हिँडेर, अनेक उथल पुथल अनेक हुँदै 100 दिन हिँडेर उनीहरूले काहीँ एउटा भूगोलमा आफ्नो माेक्षभूमि भन्ने राज्य बनाउँछ।